चाहिँ के हल्का हल्का शङ्का लाग्यो भन्दा फेरि मेरो दाइले फोन गर्नु दिनँ क्या साथीहरू। हेलो गाइज, सो सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदम ठिक छु होइन। अनि म चाहिँ यहाँ पुरा रेडी भएर चाहिँ मैले चाहिँ भिडियो बनाइरहेको छु। किन भिडियो बनाएको छु त आखिर होइन? सो मैले चाहिँ यो चाहिँ हतार हतारको भिडियो है, रात परिसक्यो होइन, तर चाहिँ मैले चाहिँ होइन आज मेरो बर्थडे हो क्या साथीहरू, त्यही भएर चाहिँ होइन अनि हल्का फोटोसुट गरौँ भनेर चाहिँ म रेडी भएको थिएँ है। अनि मलाई चाहिँ अब बर्थडे अब नमनाउने भन्ने चाहिँ भइरहेको थियो अब हामीलाई होइन। अनि त्यही भएर हल्का फोटोसुट गरौँ न त भनेर चाहिँ म चाहिँ फोटोसुट गरेँ होइन। फोटोसुट गरिसकेँ, भिडियो पनि बनाइसकेँ होइन। भिडियो हेर्नको लागि चाहिँ टिकटकमा जानुपर्छ क्या तपाईँहरू है। अनि त्यसपछि अब चाहिँ मलाई चाहिँ के हल्का हल्का शङ्का लाग्यो भन्दा फेरि मेरो दाइले फोन गर्नुभयो होइन। फोन गरेर नानी त कति वर्ष भइस् अरे मलाई। अनि अब 19 वर्ष भनेको क्या, म 2006 को हो नि त। अनि अब अहिले त ठ्याक्कै 19 भयो नि त। अब 19 वर्ष, 19 वर्ष भनेको ए ल ल भनेर राख्नु भयो क्या। अनि किन भनेर सोधेको, त्यत्तिकै फोन काटिदिनु भयो। अनि मलाई चाहिँ लागिरहेछ कि आज चाहिँ मलाई चाहिँ सरप्राइज मिल्नेवाला छ। सो मेरो दाईहरू मिलेर चाहिँ मलाई सरप्राइज गर्दै हुनुहुन्छ जस्तो लागिरहेछ मलाई। सो let's चाहिँ के कस्तो हुन्छ होइन। अनि हजुरलाई म चाहिँ आउटफिट देखाउँछु है त। भर्खरै लगाएको थिएँ क्या मैले, हेर्नु मोबाइल फेरि अडिन्छ र साथीहरू, त्यस्तो पो छ त यहाँ ल। सो के कालो देखेर मरिहाल्यो के। I'm so excited. So जिन्दगीमा मैले पहिलोचोटि चाहिँ सरप्राइज पाउँदैछु नि त साथीहरू, त्यही भएर क्या। अनि चाहिँ मैले साडी बनाएको होइन, अनि हेयर स्टाइल बनाउँदै थिएँ, बनाउँदै बनाउँदै रात परेको या होस् भनेर जस्तो सुकै होस् भनेर मैले चाहिँ छिटो गरिहालेँ। अनि यो चाहिँ हेयरब्यान्ड, यो चाहिँ मैले चाहिँ जहाँ पनि लगाउन सक्छु साथीहरू। यो मैले घाँटीमा पनि लगाउन सक्छु यसरी होइन। यो मैले कम्मर बेल्ट पनि बनाउन सक्छु, अनि टाउकोमा पनि लगाउन सक्छु, अनि हातमा पनि यसरी लगाउन सक्छु क्या। सो 1 in 3 भन्छ, 1 in 4 भयो क्या यो चाहिँ होइन। सो त्यही हो। अनि म चाहिँ कपाल चाहिँ आज चाहिँ न्यू हेयर स्टाइल गराएको थिएँ होइन। अनि यस्तो गरेर चाहिँ यस्तो टाइपको चाहिँ बनाउन लागेको थिएँ, अब बिग्री त गयो, अब हे होस् भनेर छोडेँ। अनि मैले चाहिँ साथीहरू हेर्नु यहाँ कति धेरै फुल पाइसकेँ, हेर्नु है, हेर्नु है कहाँ गयो एउटा यो फुल होइन, अनि एउटा यो फुल है, अनि अर्को छ क्या एउटा कता पो गयो। सबै चाहिँ मलाई चाहिँ बहिनीहरूले दिएको क्या होइन। सबै चाहिँ यो चाहिँ सबै मलाई चाहिँ बहिनीहरूले दिएको, यो तिनवटा चाहिँ बहिनीले दिएको होइन। अनि अर्को पनि छ हौ, म कहाँ गयो होइन त, मेरो दाइको छोरीले दिएको क्या यो चाहिँ मलाई होइन। यो भयो होइन, ओपन the card रे होइन। अनि सो ओपन गरिदिउँ है त, मैले नि हेरेँ। ओहो, happy birthday Smriti, you are my sister, many many God bless you, happy happy happy. अनि केक, ओ कसले बनाएको भन्दा म देखाउँछु है तपाईँलाई। यता आउनु, उसले बनाएको हो यो चाहिँ होइन, उसले बनाएर चाहिँ मलाई दिएको। Thank you so much सानो।
Welcome.
आज मेरो बर्थडे होइन त, अब
म बेलुका पनि दिने हो दिदीलाई।
अर्को गिफ्ट पनि दिने रे। अनि यो चाहिँ के अरे सानोतिनो खाली हात भयो अरे भनेर चाहिँ मलाई चाहिँ यो बनाएर दिएको उसले होइन। उसले आफै बनाइरहेको थियो अघि यहाँ। म चाहिँ रेडी हुन थालेँ होइन, फोटोसुट गर्नको लागि रेडी हुन थालेँ। अनि उसले चाहिँ बनाइदियो साथीहरू, त्यो बनाएँ। अनि म तपाईँहरूलाई कस्तो कस्तो फोटो खिच्न, ऊ चाहिँ हो है फेरि मेरो फोटोग्राफर, आजको मेरो फोटोग्राफर चाहिँ ऊ हो होइन। सो कस्तो दामी दामी फोटो खिच्दैछ। अब मान्छे राम्रो भएपछि त फोटो त राम्रै आइहाल्छ नि होइन। सो त्यही हो साथीहरू है। अनि so I am so excited for that surprise होइन। सो अब सरप्राइज त के हो भने थाहा भइसक्यो मलाई होइन।
कि त बाबाहरूले पनि सरप्राइज गर्दै हुनुहुन्छ।
अब
अहिले के तपाईँ कति वर्ष भन्नु भइरहेछ।
ऊ पनि बिहानदेखि यतै छ क्या, ऊ यतैबाट स्कुल गयो होइन। अनि आज बिहानदेखि दाईहरू पनि कोही पनि आउनु भएको छैन। सो let's चाहिँ अब के कस्तो हुन्छ होइन। अब यो रुम सुम सबै सफा गर्नु पऱ्यो।
म जान्छु ल फेरि।
अब डेकोरेट त हुँदैन होइन, डेकोरेट त यो अलरेडी नै छ यो होइन, अस्ति नैदेखिको अलरेडी नै छ।
हजुर।
सो अब सरप्राइज ल्याए पनि काट्ने ठाउँ त दामी नै छ डेकोरेसनहरू त। सो मैले नै बनाएको हो नि फेरि, त्यो पनि फेरि सो बनाएको होइन। म आज कति छिटो बोलिरहेको छु है साथीहरू, किन होला त भन्दादेखि आज चाहिँ मेरो birthday, so very very excitement छु है।
अब म चाहिँ खाना बनाउनु पर्ने हुन्छ। यो ड्रेस फेर्छु, यो ड्रेस फेरेर चाहिँ फेरि म पुरानै हुलियामा आउँछु साथीहरू है। अब म चाहिँ कपाल चाहिँ खोलिदिइहाल्छु। म यसरी होइन, यसरी बाँध्ने म पहिलेदेखि बान्थेँ, बाँध्न त यसरी पनि होइन, तर अहिले चाहिँ मेरो बानी हराएछ क्या साथीहरू, बानी हराएछ, के गर्नु गाह्रो छ साथीहरू। मेरो कपाल बढ्न त बढाएछ हेर्नु, यति लामो छ त कर्ली भएको कारणले गर्दाखेरि लामो देखिन्न क्या। अहिले त मैले कपाल काटेको छैन नि त, कति धेरै पनि भइसक्यो होइन, कपाल लामो पनि भएको छ होइन। म नत्र त मलाई काटे काटे गरिदिन्थेँ साथीहरू कपालहरू त हो क्या साथीहरू। म मम्मीले थाहा नपाउने गरेर काटिदिँदैन, मम्मीले थाहा पाउने गरेर काट्यो भने त मम्मीले मलाई फेरि खलास गर्नुहुन्छ, हेर्नु झरेको खलास गर्नुहुन्छ। अनि मैले चाहिँ एक वर्षभन्दा पनि धेरै नै भइसक्यो, एक वर्षभन्दा 6-7 महिना भयो होला मैले चाहिँ काटेको छैन क्या। हाँगाहरू पनि केही पनि काटेको छैन, ड्यामेज भयो नि होस् भनेर चाहिँ मैले चाहिँ काटेको छैन साथीहरू है। मेरो कपाल चाहिँ यत्रो खालकै सायद अब म फेरि अब आउँछु, म मेरो ड्रेस चेन्ज गरेर है त। ल म चाहिँ फेरि पनि रेडी भएर आइसकेको छु। सोफामा चाहिँ कुर्ता लगाएँ, अब कपाल पनि खोलिहालेँ। अब कपाल खोलेर चाहिँ म बोवाला काँटा लगाउँछु अहिले, पछि चाहिँ अहिले चाहिँ म त्यो सो लाउँदिनँ म। अनि मेरो काँटा कहाँ गयो चाहिँ थाहा भएन क्या। सो त्यही हो साथीहरू है। अब यताउता गर्नु पऱ्यो नि त, घरमा एक्लै छु, मम्मी पनि अब तलतिर जानुभएको, खै कता जानुभयो, सायद तरकारीहरू लिन जानुभयो होला। त्यही हो, छिटो छिटो गरेर चाहिँ मैले चाहिँ सबै काम भ्याउनु पर्ने छ साथीहरू। सो त्यतिन्जेलको लागि चाहिँ बाई बाई। अहिले पछि सरप्राइज दिन आउने बेलामा चाहिँ म तपाईँहरूलाई देखाउँछु, म सरप्राइज हुँदिनँ क्या साथी।
पार खेलेर आउने है, म पनि म काट्यो।
ल अब मेरो चाहिँ सरप्राइज केक पनि आइसक्यो होइन। है यहाँ छ, ल हेरौँ, 1 मात्र हो त, ए 1 9 19, ल हेर्नु।
देख्यौ 19 वर्ष।
सो त्यही हो होइन। अब केक कस्तो छ let's see. कताबाट खोल्ने, म अहिले खोल्दिनँ, अहिले पछि देखाउँछु तपाईँहरूलाई।
मलाई त
हेलो सबैजना, के छ,
ठिक छ।
के लिएर हो त्यो, के गिफ्ट? अहिले पछि अनबक्सिङ गर्छु है त म, है त। लाज लगाएर मलाई होइन।
दिदी तपाईँलाई के हेलिमेट पनि ल्याइदिए नि होला।
ए हो आमा ल
मैले चाहिँ पर्स।
उयो हो। ल अहिले नभन नि त, गिफ्ट भनेको त अहिले पछि पो भन्ने हो त। मलाई केही थाहा छैन साथी, मलाई केही थाहा छैन। गिफ्ट के हुन्छ अहिले पछि म अनबक्सिङ गर्छु।
कुन वाला हो चाहिँ थाहा छैन है। कुन कलरको हो चाहिँ थाहा छैन।
अनि मलाई केही थाहा नै छैन होइन दाजु? हेलो गर्नु,
दाजुभाइ, मेरो दाजुभाइ।
हेरिरहनु भयो उता दाजुले।
दिदी दाजुभाइ भन्छ।
सानो नगर, त्यहाँ केक बिग्रिन्छ। सो त्यही हो साथीहरू, मैले सरप्राइज पाइसकेँ। खोइ त मम्मी आयो,
मम्मी अहिले आउनुहुन्छ।
मम्मी अहिले आउनुहुन्छ? ल बाबा नि,
बाबा हलुवा
तेरो मम्मीहरू
मम्मी अब आउनुहुन्छ।
आउने अहिले? हेरे सानो त्यो बिग्रिन्छ, नगर न, यता छ उता छ। ल अब चाहिँ म यहाँ सबै रेडी गर्छु। सो बिस
55।
साथीहरू है, टिका त कता बाङ्गो भएछ यार।
हेलो, हाम्रो दिदी आइसक्यो।
ल अब म चाहिँ अब बुढाहरूले चाहिँ मलाई एकछिन है, बुढाहरूले चाहिँ मलाई होइन, मेरो केक कटिङ कार्यक्रम सकिसक्यो है होइन, केक कटिङ गरेर पनि टिका लगाइसकेँ। अब चाहिँ म अनबक्सिङ गर्दैछु गिफ्टहरू है, बुढाहरूले चाहिँ दिएको छ। अनि यो चाहिँ हो कसको रे, बिपिसाको हो यो।
एकजना
बिपिसा भनेको चाहिँ मेरो दिदीको छोरी हो, अघि मैले देखाएको थिएँ नि, हो उसको गिफ्ट हो। ह्याप्पी बर्थडे स्मृति दिदी छ, अनि यहाँ सानी ह्याप्पी बर्थडे छ है त। ल thank you. अब यो कसको?
Welcome. मेरो
यो चाहिँ उसको होइन।
यो लास्टमा खोल्नु न।
सो अब यहाँ मैले यहाँ एउटा हेलमेट भेटाएको छु, हेरौँ है त।
गिफ्ट अनबक्सिङ सानो नै खान्छु त।
दिदी, दिदी, स्मृति दिदी, मेरो हेर्नुभयो?
हजुर, वाउ चक्लेट अब हेर्छु। वाउ ल यो हेयरब्यान्ड हो एउटा होइन है, अनि एउटा यो चक्लेट छ, चोकबन छ, अनि यहाँ लेटर पनि छ है, फेरि नगरे नै हुन्छ है। Happy birthday to you Smriti दिदी, ओपन the card. CART card हुन्छ है फेरि यहाँ। ओहो साथीहरू ल हेर्नुहोस् कस्तो राम्रो छ। वाउ यहाँ के लेखेको छ म पढेर सुनाउँछु है त। ह्याप्पी बर्थडे स्मृति दिदी, I love you Smriti दिदी, I love you Smriti दिदी, thank you so much. ल thank you है। अब यो भयो, यो कसको?
हो मेरो माई मेरो
यो सोनियाको है। अब गीत बजाउन थालिहालेँ ह्याम, गीत बजाएपछि अब के गर्नु है।
सुनिँदैन है दिदी।
यो है त पर्स हो जस्तो लाग्यो यो चाहिँ मलाई, हो रहेछ। बुढाहरूको गिफ्ट क्या यो है साथीहरू। लेटर चाहिँ फेरि हरेककोमा छ है लेटर चाहिँ। ओहो उता चाहिँ केक चोरेर खानुमा ठिक्क भयो उसलाई है। ल वाउ हेर्नु यो कस्तो राम्रो छ है यो चाहिँ। ल thank you बहिनी।
मेरो चक्लेट, मेरो चक्लेट।
ए है यतिको ओपन छ है, ठिक छ है त। अनि यहाँ लेटर छ है, लभ you to you रे, लभ you to you है। अनि खोलौँ, सानो नगर्नु भनेको क्या। Happy birthday to you Smriti दिदी, I love you, I love you दिदी, 19 इयर्स भनेर चाहिँ यहाँ छ है।
90।
Thank you. ल अब अर्को यो सुप्रियाको गिफ्ट हो, मैले अघि नै पनि देखाएको थिएँ तपाईँलाई होइन है, तर च्यातिसके यहाँ चाहिँ।
अब कति राम्रो छ गाइस होइन?
कता हो यहाँबाट, कताबाट ओपन हो रे, यताबाट
के हाँसिरहेको
होइन क्या, तिम्रो गिफ्ट देखेर हाँसे होइन।
होइन होइन, मेरो हो कि।
ल यहाँ छ ओपन the card, मैले अघि नै देखाएको थिएँ है, सबैभन्दा पहिला देखाएको यो त झन् मैले थाहा छ। अनि ह्याप्पी बर्थडे स्मृति दिदी, you are my sister, happy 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 रे, thank you सानो। खोइ त welcome माया। अनि यो चाहिँ कसको हो?
विनिता,
विनिता। यहाँ मैले एउटा चक्लेट भेटेको छु यी साथीहरू, चक्लेट।
मेरो चक्लेट खोइ त, उही के थाहा
ल ए चक्लेट, ल ल मेरो बहिनीलाई दिन्छु म चाहिँ चक्लेट।
My chocolate कता गएछ त?
छैन चक्लेट यहाँ।
हेर्नुहोस् त्यहाँ कस्तो हेराएको है।
ह्याप्पी बर्थडे टु you दिदी, स्मृति दिदी, ह्याप्पी ह्याप्पी केक रे। यहाँ चाहिँ ह्याप्पी बर्थडे स्मृति दिदी रे। ल के रे बर्थडे चाहिँ, बर्थडे गिफ्ट चाहिँ सक्यो साथीहरू है।
सक्यो गाइस, सक्यो।
ल बर्थडे पनि सक्यो अब त होइन। सो सबैजनालाई thank you so much. सबैभन्दा धेरै thank you चाहिँ म कसलाई दिन चाहन्छु भन्दादेखि अब कपिराइट लाग्छ साथीहरू, त्यो त मलाई अवश्य पनि थाहा छ किनकि गीत बजिरहेको छ नि त। सो है यस्तो चाहिँ भएको छ मेरो हालत। ए हेर्नु टिका दिएर मलाई हजुर यस्तो बाङ्गो भएको छ। अनि सबैभन्दा धेरै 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 चाहिँ thank you चाहिँ म मेरो दाइलाई दिन्छु, किनकि उहाँले नै केक ल्याइदिनु भएको, सरप्राइजिङवाला हो नि त साथीहरू। तर म सरप्राइज भएन नि, फेरि मलाई त अगाडि थाहा थियो नि त होइन, बुढाहरू फेरि मेरो जासुस हो नि त, त्यही भएर क्या। So thank you so much मेरो दाई। दाईको कारणले म बिहान पनि रुवाएको थिएँ है, बिहान बिहानै, किन भन्दादेखि बिहान उठेँ होइन, उठेर टिकटक खोलेँ, टिकटक खोलेर हेर्दाखेरि दाईको पोस्ट देखेँ ठ्याक्कै, मेरो भिडियो चाहिँ मेरो जन्मदिनको जन्मोत्सवको चाहिँ थियो, ह्याप्पी बर्थडे टु you सानो थियो होइन। अनि त्यसपछि ओहो यस्तो मन छुनेवाला चाहिँ साउन्ड थियो क्या, अनि त्यसको कारणले गर्दा चाहिँ म बिहान बिहानै रोएँ के। त्यही हो है। अब उता सबैजना खाना खान लाग्नु भएको छ। अनि आजको भिडियो चाहिँ म यति नै अन्त्य गर्न चाहन्छु। सो सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै सबैलाई bye bye, good night all. सबैजनालाई ह्याप्पी बर्थडे टु you चाहिँ अवश्य पनि लेखिदिनु होला है त।